नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 9 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले बागमती पाँचौंको तयारी गरिरहनु भएको छ र only 10 rupees per set daily online exam तथा फिडब्याक सेसनमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको थियो, मानव विकास सूचकाङ्क 2025 मा नेपालको स्थान कतिौँ रहेको छ भनेर भनेको छ। 144औं, 145औं, 146औं वा 141औं भनेर दियो। र यसको राइट एन्सर के हो त साथीहरू? अहिलेको नयाँ डेटा हो, नयाँ अपडेट हो हैन, समसामयिकबाट। यसको राइट एन्सर अप्सन बी 145औं। पहाडी प्रदेशको भौगोलिक विभाजन अन्तर्गत तलका मध्ये कुन पर्दैन? चुरे पर्वत श्रेणी, महाभारत श्रेणी, उच्च पहाडी श्रेणी वा मध्यभूमि हैन। नेपालको पहाडी प्रदेशलाई चाहिँ दिएका मध्ये कुन भागमा चाहिँ वर्गीकरण गरिएको छैन त भनेर सोधेको छ। यसको राइट एन्सर हो अप्सन सी उच्च पहाडी श्रेणी है त। बागमती प्रदेशमा सबैभन्दा बढी कुन जाति बसोबास गर्दछन्? पहाडी ब्राह्मण, क्षेत्री, नेवार वा तामाङ भनेर दियो र यसको राइट एन्सर हो अप्सन डी तामाङ। संयुक्त राष्ट्र सङ्घको 79औं महासभाको अध्यक्षता कसले गरेका थिए? Dennis Francis, Philemon Yang, Antonio Guterres वा डोनाल्ड ट्रम्प भन्यो र यसको राइट एन्सर हुन्छ अप्सन बी फिलेमोन याङ है त, अप्सन बी। नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 5 मा रहेको छ, विभिन्न संस्थाको महासचिव बीच जोडा मिलाउनुहोस् भनेको छ हैन। यता चाहिँ संस्था दियो र यता ती संस्थाका महासचिवहरू दिएको छ। अब कुन उपयुक्त होला साथीहरू, तपाईँले गेस गर्नुहोस् है। युएनको महासचिव को हुन्, आसियानको, सार्कको र बिमस्टेकको भनेर भनेको छ। अब आसियानका महासचिव हुन् एन्टोनियो गुटेरेस, ए को 3 हुनु पर्यो हैन। त्यस पछाडि सार्कको को हुन् त? गुलाम सरोवर, बी सी को 1 पनि हुनु पर्यो, योमा छैन। सो हाम्रो अप्सन सी चाहिँ राइट एन्सर रहेछ है त। ओके साथीहरू, त्यसै गरी बिमस्टेकका हुन् इन्द्रमणि पाण्डे हैन, त्यसै गरी आसियानका हुन् काओ किम हुन्। नेक्स्टमा जाउँ, प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने रकम शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछन् भन्ने वाक्यांश नेपालको वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ? विनियोजन ऐन सम्बन्धी व्यवस्था नेपालको प्रदेश विनियोजन ऐन है, कुन धारामा छ त भनेर सोधेको छ। धारा 206, धारा 207, धारा 208 वा धारा 209। यसको राइट एन्सर हो अप्सन बी धारा 208। नेपालको वर्तमान संविधान बमोजिम दिएका मध्ये कुन प्रदेशको एकल अधिकार सूची होइन? गुठी व्यवस्थापन, प्रदेश लोकसेवा आयोग, औषधि र विषादी वा प्रदेश प्रहरी प्रशासन। अप्सन सी चाहिँ होइन है त, सङ्घ र प्रदेशको साझा हो। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? सत्यावती, तपोवन, नेपाल, मुक्ति सोपान भन्यो र यसको राइट एन्सर अप्सन डी मुक्ति सोपान। नेक्स्टमा हेर्छौँ, सङ्गिनी नाच कुन जातिमा प्रचलित रहेको छ? बाहुन क्षेत्री, उराव किसान वा गनगाई वा थारू भनेर दियो र यसको राइट एन्सर हो अप्सन ए बाहुन क्षेत्रीमा चाहिँ यो प्रचलितमा रहेको छ है त। नेक्स्टमा जाउँ, न्यायको भनाइ विचार गर्नुहोस् भनेर दिएको छ। मर्नेका नाममा चौतारा बनाउने जाति थामियो, मर्दा कान्छो छोरा मात्र क्रिया बस्ने चलन लोमी जातिमा प्रचलित छ। सियार जातिलाई स्थानीय भाषामा चुम्बा भनिन्छ र सुरेश जातिको सुरेल जाति भए पुरोहितलाई नाक्सो भनिन्छ भनेको छ र यसको राइट एन्सर हो अप्सन डी। यता I, आइआइआई र आइपी मात्रै सही। काँचुली उपन्यासका साहित्यकार लेखक को हुन् भनेको छ? Manjushree Tiwari, option D. सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवारमा साक्षरता दर कति प्रतिशत रहेको छ? 80%, 78%, 83% वा 60%। र यसको राइट एन्सर हो अप्सन सी 83%। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत उत्पादन र जिल्लाबीच जोडा मिलान गर्दा कुन जोडा गलत छ भनेको छ। यसको राइट एन्सर अप्सन बी है त। राष्ट्रिय बिमा संस्थानको स्थापना कहिले भएको हो भनेर सोधेको छ है र यसको राइट एन्सर के हुन्छ साथीहरू? विक्रम सम्वत 2024 पुस 1 गते।
साफ्टाको पुरा रूप के हो भनेर भनेको छ? South Asian Free Trade Area है त, अप्सन ए। बोसोमा घुल्ने भिटामिन कुन कुन हुन् भनेको छ? ADEK, option D. नेक्स्टमा जान्छौँ 17मा। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा विचार गर्नुहोस् भनेको छ, यहाँ केही बनाइदिएर हैन। र यसको राइट एन्सर हो अप्सन सी, 2 र 3 मात्र सही। प्रिन्टिङ मेसिनको आविष्कारक को हुन् भनेको छ? गुटेनबर्ग। रेशम किरा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ? यो चाहिँ सेरिकल्चर। जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीबाट भएको हो? Option B. एक क्यालोरी भन्नाले कति जुल बुझिन्छ भनेर भनेको छ हैन। यो चाहिँ 4.2 जुल है त। समूह आई र आइबीच जोडा मिलाउनुहोस् भनेको छ र यसलाई जोडा मिलाउने हो भने यसको राइट एन्सर अप्सन सी हुन्छ है त। तपाईँले यहाँ हेर्नु होला, जिकेको म एन्सर नोट तपाईँलाई ग्रुपमा पनि राखिदिन्छु, समस्या हुँदैन। आइक्यू इङ्ग्लिस नेपालीको चाहिँ फिडब्याक आवश्यक हुने हो हैन। अर्को रहेको छ वातावरण सम्बन्धी पुरस्कार ग्लोबल 500 पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे। आइयुसिएनको प्रधान कार्यालय प्लान। संयुक्त राष्ट्र सङ्घको नवौं महासचिव एन्टोनियो गुटेरेसको भ्रमण नेपाल भ्रमण चाहिँ कहिले सम्पन्न भएको भनेको छ? विक्रम सम्वत 2080 कार्तिक 15 गते है त। आदिवासी जनजाति बहुसङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेर सोधेको छ है। र यसको राइट एन्सर के हुन्छ त साथीहरू? धरान सुनसरीमा रहेको छ है त, अप्सन ए। बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन् भनेको छ? सूर्यप्रसाद सुवेदी। नेपालको वर्तमान संविधानको कुन धारामा प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार तोकिएको छ? Option C. ल्याएका मध्ये कुन विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्न सकिन्छ? शिक्षा विधेयक, अर्थ विधेयक, कानुन विधेयक वा निजामत विधेयक? चाहिँ अर्थ विधेयक हो। वर्तमान संविधान बमोजिम अभिलेख अदालत भन्नाले कुन अदालतलाई चिनिन्छ? सर्वोच्च अदालत भयो हैन। शिशु ग्रहहरू कुन कुन ग्रहको बीचमा रहेका हुन्छन् भनेको छ? मङ्गल र बृहस्पतिको बीचमा है त, अप्सन डीमा। पृथ्वीलाई परिक्रमा गर्न चन्द्रमाले कति समय लाग्छ? 27 दिन 7 घण्टा 43 मिनट हैन। अरू जियोग्राफी शब्द जियो प्लस ग्राफी मिलेर बनेको छ, जसमा जियोको अर्थ के हुन्छ? ग्राफी भनेको के हो त साथीहरू? ग्राफीको अर्थ हुन्छ अध्ययन है त, अध्ययन भन्ने हुन्छ। र हामीलाई सोधेको छ जियोको सोधेको छ, जियो भनेको चाहिँ अर्थ है त। हाम्रो राइट एन्सर अप्सन ए। हुम्लाको नामुखा गाउँपालिकालाई कहिले लागु औषध मुक्त स्थानीय तह घोषणा गरियो भनेर भनेको छ। यो पनि समसामयिक अन्तर्गतको विक्रम सम्वत 2081 चैत 27 गते। दिएको वाक्यमा रेखाङ्कित शब्दको पदवर्ग पहिचान गर्नुहोस्। कठै उहाँ त बित्नु भएछ। कठै भनेपछि यो के भयो त? विस्मयादिबोधक है त। अप्सन के भयो त? सी। कोष्ठमा दिएको निर्देशन अनुसार तलको वाक्य परिवर्तन गर्नुहोस्। तपाईँ आफ्नो परिचय आफै दिनुहोस्लाई पहिलो पुरुष अर्थात् प्रथम पुरुष भनेको हो है। प्रथम पुरुषमा चाहिँ हामीले के गर्नुपर्नेछ त? चेन्ज गर्नुपर्नेछ। प्रथम पुरुष जहिले पनि के हुन्छ त? म वा हामी है त। सिङ्गुलर भयो म भयो, प्लुरल भयो हामी भयो। योबाट सुरु हुनु पर्यो, यो भएन, यो पनि भएन। म आफ्नो परिचय आफै दिन्छु, हामी आफ्नो परिचय आफै दिउँ भनेर भनेको छ। अब यसको राइट एन्सर चाहिँ दुईवटै मिल्ने जस्तो देखियो हैन। अब प्रथम पुरुष यहाँ चाहिँ अप्सन डी चाहिँ करेक्ट हुन्छ है। तपाईँ किन हुन्छ भने यहाँ डी मात्रै एन्सर हुन्छ है, ए मिल्दैन, किनकि यहाँ चाहिँ सिङ्गुलरमा छ। तपाईँहरू आफ्नो परिचय आफै दिनुहोस् भनेको भए हामी आफै दिन्छौँ भन्ने हुन्थ्यो। एकजना मात्रै, ओन्ली तपाईँ भनेको छ, तपाईँ मात्रै कि एकजना, तपाईँ दिएको छ भने चाहिँ म मात्रै एकजना। Okay, option D. अशुद्ध शब्द छनौट गर्नुहोस्। नेपाली वर्णसूची शब्दकोश भनेको छ। सूची, सूचीको यसरी सूची हुनुपर्ने हो।
यता लागेको छ हैन, जुन अप्सन सीमा रहेको छ हैन साथीहरू। नेक्स्टमा जान्छौँ, इङ्ग्लिसको क्वेसनहरू रहेको छ। He dot to school every day, यो चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टबाट सोधेको छ, भर्ब एग्रिमेन्टबाट है त। गोज, गो, गोइङ, रन, यो दुईटै V1 हो, V1 हुने एउटा मिल्यो अर्को पनि मिल्छ हैन। ही अब के हुने भयो त? He goes हुने भयो हैन, V5 हुने भयो। यो सिङ्गुलर हो, सिङ्गुलरले V5 र यता एभ्री डे पनि छ। यसको मतलब यहाँ is going हुन्थ्यो भने पनि यो मिल्न त मिल्छ, तर पनि गोज नै करेक्ट हुन्थ्यो, किनकि यहाँ एभ्री डे भनेको छ, यो दैनिक हुने क्रियाकलाप भनेको ऊ प्रत्येक दिन स्कुल गइरहेको छ भन्दा पनि ऊ प्रत्येक दिन स्कुल जान्छ बढी मिल्ने हुनाले यसको अप्सन ए है त। My uncle dot dot teacher, my uncle dot dot teacher भनेर भनेको छ। अब लुक हुने कुरो भएन हैन, यहाँ लुक भएन, is on where भएन, is a teacher है त। यो त बुझिहाल्नुहुन्छ, यो पनि सिङ्गुलर अन्तर्गत यो भर्बबाट सोधेको है। The book is dot the table, preposition at, inside, on, in. माथि टाँसिएर रह्यो भने के हुन्छ, त्यसलाई अनको युज गरिन्छ। So option C. If addition is written as भनेर दियो अनि मेडिकललाई कसरी भनेर सोधेको छ। अब यहाँ जुन छ इडिआईलाई चाहिँ तिनवटालाई चाहिँ रिभर्स गरेर लेखेको छ हैन, इआई इडिआई, इडिआईलाई इडिआई लेख्यो, त्यसपछि यो टी जस्ताको तस्तै लेखेको छ, त्यसपछि फेरि यसलाई पनि रिभर्स गरेर एनवाई लेख्यो है। यसको मतलब अब हामीले पनि त्यही अनुसार जानु पर्यो। अब हामीले डिइएम हुने भयो, आई जस्ताको तस्तै लेखिने भयो, त्यसपछि एलएसी हुने भयो, जुन अप्सन एमा रहेको छ है। अ पर्सन वाक्स, एकजना मानिस चाहिँ उसको घरबाट बिहान 8 बजे, 8 AM भनेको बिहान भयो हैन, कता हिँड्छ भने त वाक्स टुवार्ड्स his house, ए आफ्नो घरतिर हिँड्छ बिहान 8 बजे र छाया चाहिँ आफ्नो दायाँतिर चाहिँ के गर्छ, अब्जर्भ गर्छ भनेपछि हैन, निहाल्छ भनेपछि in which direction he is walking भनेको छ। अब ऊ आफ्नो घरतिर यदि माथितिर हिँडिराखेको छ भने सूर्य त बिहान जहिले पनि पूर्वतिर हुन्छ, छाया जहिले पनि पश्चिमतिर हुन्छ। यो के हो त? छाया हो। अब माथितिर हिँडेको छ भने उसको दायाँ त यता हो, यसको मतलब माथि हिँडेको रहेनछ है। अप्सनबाटै चेक गर्ने हो भने पनि पहिला हामीले कुन चेक गर्छौँ? साउथ। यदि त्यो मानिस तलतिर हिँडेको छ भने उसको दायाँ हात यता हुन्छ, जुन छाया पनि यतै हुन्छ भनेपछि अप्सन ए चाहिँ मिल्छ है। ओके, त्यसपछि एउटा केटाको फोटो देखाउँदै सुरेशले भन्यो, ऊ मेरी आमाको एकमात्र छोराको छोरो हो। न ऊ मेरी आमाको हैन एकमात्र छोरो भनेको म भएँ हैन, ऊ नै भयो सुरेश, एकमात्र छोराको छोरो हैन, आफ्नो छोरोलाई के भन्नु पर्यो त? उसले छोरो भन्नु पर्यो। अब यहाँ के सोधेको छ भन्दा सुरेशसँग त्यो केटाले चाहिँ के भन्छ सुरेशलाई भन्दा सुरेशलाई चाहिँ बुवा भन्छ है, अङ्कल पनि भन्दैन किनकि एकमात्र भनेको छ। Replace the question mark using suitable option भनेको छ। यहाँ कति दियो? 36 दिएको छ, 49 दिएको छ हैन, 26 बिचमा दिएको छ, यता 64 25। अब कति यो तपाईँको यो कति 7 को स्क्वायर हो, यो 6 को स्क्वायर हो, यो 8 को स्क्वायर हो, 5 को स्क्वायर हो। अब 7 प्लस 6 प्लस 8 प्लस 5 गर्नुभयो भने कति भयो त साथीहरू भन्दा तपाईँको 26 भयो। त्यही 26 यहाँ बिचमा लेखेको छ। अब म डाइरेक्ट यो हेरेँ, यो 12 को स्क्वायर हो, यो 5 को, यो 8 को र यो 6 को। अब यो 8 र 12 20 भयो, 20 मा 11 31 भयो, जुन अप्सन डीमा रहेको थियो। Which option can replace the question mark भनेको छ। यो जुन क्वेसन मार्कमा चाहिँ कुन अप्सन उपयुक्त होला भनेर भनेको छ है। अब यहाँबाट यो 5 छ, यो 25 छ, यसको स्क्वायर गरेको छ, यसको स्क्वायर माथि अब यसलाई पनि अन्डर रुट गरेर यहाँ कति हुने भयो? 9 हुने भयो। अरू हेर्नु परेन है त, 9 छ कि नै अप्सनमा, अप्सन ए। If नेपाललाई 40% देखिन्छ, इन्डियालाई 6 र then बङ्गलादेशलाई कति भनेको छ। अब नेपालमा नम्बर अफ लेटर्स कतिवटा छ त? 1 2 3 4 5वटा, 5वटा छ हो, 5वटा रहेका छन्, 5वटा। र यहाँ चाहिँ तपाईँको हैन भवल लेटरहरू स्वर वर्ण कतिवटा छन् त? एउटा ई, एइआइओयु अन्तर्गतका, एइआइओयु अन्तर्गतका दुईवटा मात्रै छन्। टोटल लेटरको भवल लेटर कति पर्सेन्ट छन् त्यही निकालिरहेछ है। 20 दुना 40, त्यही 40% हो। अब हामी डाइरेक्ट हेर्छौँ, कुनमा हेर्छौँ? बङ्गलादेश हेर्छौँ है त। 1 2 3 4 5 6 7 8 9 10वटा टोटल छन्। यसको कति पर्सेन्ट भवल लेटर छन् त? 1 2 3, 3वटा छन्, इन्टु 100 गर्छौँ होइन, 0 0 कट्यो, यो 3 इन्टु 10% हुने भयो होइन, is equal to 30%, option C है त। चुज the odd one out भनेको छ, नमिल्ने चाहिँ हामीले छनौट गर्नुपर्ने छ। यहाँ के दियो? 13 एउटा प्राइम नम्बर दिएको छ, 17 is also prime number, 23 पनि प्राइम नम्बर हो, 63 चाहिँ प्राइम नम्बर होइन, 7ले पनि जान्छ, अरू कुनले 9ले जान्छ, 3ले जान्छ होइन, यो प्राइम नम्बर हो त होइन, भनेपछि यो प्राइम नम्बर होइन, यसको मतलब यो डिफ्रेन्स छ। र 71 पनि प्राइम नम्बर हो है। प्राइम नम्बर भनेको दुईवटा मात्रै फ्याक्टर भएको, फर इक्जाम्पल 2 प्राइम नम्बर हो, किनकि 2 र 1 बाहेक अरूले यसमा जाँदैन है, दुईटा मात्रै प्राइम नम्बर हुन्छ है, फ्याक्टर यसको हुन्छ। त्यसरी 3 पनि हो, 3 र 1ले बाहेक अरूले जान्न, तर 1 होइन, एकको त 1ले बाहेक दुईवटा फ्याक्टर छैन होइन। यो कुराहरू भइहाल्यो। नेक्स्टमा जान्छौँ। नेक्स्टमा हेरौँ, 50 एक्स 60 40 70 को औसत 60 भए एक्सको मान भनेको छ हैन। हाम्रो सूत्र के हुन्छ त? हाम्रो औसत बराबर सूत्र के हुन्छ? समिसन के हुन्छ त? हाम्रो एन दिएको छ, एन त के यो बराबर हाम्रो समिसन एक्स बाई एन भयो हैन। यी सबै जोड्नु पर्यो, 50 मा 60 110 150 220 220 हुन्छ यो, प्लस एक्सको एक्स नै एक्सको भ्यालु निकाल्न भनेको छ, डिभाइडेड कतिवटा छन्? 1 2 3 4 5वटा छन्, कति बराबर हो भन्दा यो 60 बराबर है। अब यति बराबर भयो है त। अब हामीले 5 छका 30, 300 बराबर 20 प्लस एक्स हुने भयो। अब यो एक्स चाहिँ यो यता 220 हो है, यो 220, यो यता आएर घट्दा कति भयो त? 80 भयो। एक्सको मान कति रहेछ त? 80 रहेछ, जुन अप्सन डीमा हाम्रो मिल्छ है त। ओके साथीहरू, हामी नेक्स्टमा जाउँ है त। खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ एउटा प्लसको यस्तो चित्र देखिन्छ हैन, र त्यही प्लसको चित्रको चारैतिर थोप्ला राखिदिएको छ। यसमा पनि सुरुको चित्रको चार भागमा गोलो गोलो राखेको छ, यसको पनि चार भागमा गोलो गोलो राख्नु पर्यो। एउटा जुन चित्र रहेको छ तपाईँको यस्तो टाइपको एउटा चित्र रहेको छ हैन, यस्तो यस्तो है, यस्तै त छैन, यस्तै यस्तै खाले छ है त। यस्तो चित्रको यहाँ यहाँ र यहाँमा चाहिँ तपाईँको गोलो हुनु पर्यो, जुन अप्सन 2 अर्थात् बीमा देखिन्छ है। चुज the suitable option भनेर दिएको छ, यो त तपाईँले मिलाइहाल्नुहुन्छ है। यहाँ साझालाई चाहिँ एन्सरको रूपमा लिएको छ। जस्तो एउटा यस्तो लाइन चाहिँ सबैमा साझा छ है, यो साझा अनि बाहिरको टेबल त सबैमा छँदैछ, त्यही नै लिएको छ। अब यसमा हेर्नुभयो भने तपाईँको साझा यति लाइन चाहिँ साझा छ, छैन है, रहेनछ, त्यति पनि रहेनछ। हामीले यो माथिकोमा हेर्नुपर्ने छ है, यति लाइन चाहिँ साझा छ है, यति लाइन साझा छ, त्यसपछि यो पनि साझा छ, अनि माथिसम्म पनि गएको छ, यति मात्रै छ हो, यति मात्रै। र यता पनि रहेछ है, यो पनि छ, योमा पनि छ हो, योमा पनि छ। भनेपछि कस्तो हुने भयो त हाम्रो, यस्तो चाहिँ हाम्रो चित्रमा हुनु पर्यो है त।
यस्तो टाइपको हाम्रो कहाँ छ त भन्दा अप्सन डीमा रहेको छ, जुन हाम्रो राइट एन्सर हुने भयो। ओके साथीहरू, कुनै कन्फ्युजन भए कमेन्ट गर्नुहोला र इक्जाममा डेली सहभागी हुन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले हामीलाई भाइबरमा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। See you again with next video. Bye.